हेलो, आवाज सुन्दै हुनुहुन्छ मेरो?
हजुर हजुर।
म चाहिँ यहाँबाट सुन्दैछु।
ए ल ठिक छ, अझै यसो 2-4 मिनट पर्ख्यौँ है, अब सबै साथीहरूलाई चाहिँ आउन दिउँ। धेरैजना हुनुहुन्छ, यस्तो एक्सपेक्टै गरिरहेको थिएन यति धेरै हुनुहुन्छ भनेर है। त्यही भएर यसो 2-4 मिनट चाहिँ वेट गर्दै गरौँ। पुष्करजी तपाईँ कहाँबाट हुनुहुन्छ?
म घर चाहिँ सुनसरी सर, अहिले इलामबाट।
ए इलामबाट। अनि
हजुर।
रविन्द्र चौहानजी
यस सर।
कताबाट हुनुहुन्छ हजुर?
म रामग्राम 17 पिपरैयाबाट।
ए मधुसूदन जालजीको चाहिँ म्युट रहेछ अहिले, ठिकै छ। हामी अहिले 15 जना पुग्यौँ, अझै 15 जना। कतिजनाले त खै बुझ्दै बुझ्नु भएन कि यो जुम चाहिँ अब पहिलो पटक चाहिँ गर्न थालेको, धेरैलाई पनि थाहा नै भयो कसरी गर्ने के गर्ने सब मेसै आइरहेको छैन कि यो पहिलो पटक हुँदाखेरि।
रोमलाल सर नमस्ते।
ल यसो बमलाल सरसँग कुरा गर्दै गरे हुन्छ एकैछिन।
नमस्ते।
ए बमलाल सर,
हजुर हजुर।
तपाईँले अब यो एकाउन्टको चाहिँ, यो म्यानेजमेन्ट एकाउन्टको चाहिँ 2019 र 18को चाहिँ लगभग सबै सल्भ गरिदिनु भने हामीलाई आनन्द हुन्थ्यो, सजिलो हुन्थ्यो।
19 र 18।
त्यो भयो भने चाहिँ सायद इक्जामलाई कभर हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ। हुन त अब मैले त्यति पुरै नबुझे पनि हुनसक्छ होइन।
हजुर, को बोल्नुभयो?
मैले चाहिँ एउटा क्लास पनि ल्याएको छैन।
आइकनबाट बोल्दै हुनुहुन्छ?
तपाईँको हिजो त्यो 2018को सल्भ हेरेँ कि मैले, यति मजाले बुझेँ कि मैले, अनि तपाईँले त्यसरी सल्भ गरिदिनु भयो भने त, बुझाएर सल्भ गरिदिनु भयो भने त हामीलाई त ढुक्क हुन्छ त, म जस्तो क्लास नलिने मान्छेलाई त।
तपाईँले एउटा के भन्नुपर्छ भने यो अनलाइन हो, जसले नै हेर्छ, क्लास लिएको छैन भन्न अलि मिल्दैन है। सेमेस्टरमा गएर कहिलेकाहीँ छुट्या छ भन्नुपर्छ कि,
होइन, क्लास राम्रोसित लिन पाइएन।
कहिलेकाहीँ छुट्या छ भन्नुपर्छ, भाषा मिलाउनुपर्छ।
राइट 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 राइट।
कहिलेकाहीँ छुटेको होला नि तपाईँको, होइन?
त्यो ठ्याक्कै 4 बजी 5 बजीसम्म पढ्थ्यो यो म्यानेजमेन्ट एकाउन्ट चाहिँ, अनि अफिसबाट नमिल्ने क्या त्यो बेला निस्किनलाई, खास समस्या चाहिँ त्यो हो मेरो।
ए अन्त 80% क्लास तपाईँले लिएको हुनुपर्छ है, त्यो कुरालाई ख्याल गर्नु।
ए त्यो त छ, होइन होइन, त्यो त छँदैछ, त्यो एटेन्डेन्स छँदैछ, तर क्लासमा ध्यान दिएर बस्ने र नबस्ने भन्ने कुरा फरक भयो नि त।
त्यो मिलाउनु पर्छ। बोल्दाखेरि युट्युबमा कमेन्ट पनि देख्छु कि म क्लास लिन नभएकोहरूलाई राम्रो भयो भने भन्छ, त्यो राम्रो कमेन्ट होइन। कानुनी प्रक्रिया त मिलाउनु पऱ्यो नि त सबै, होइन र?
पऱ्यो पऱ्यो पऱ्यो, मजाले पऱ्यो, मजाले पऱ्यो।
अनि हाम्रो गणेश
अनि बमलाल सर, यो थेसिसको विषयमा चाहिँ केही आउँछ कि नै अब?
थेसिसको विषयमा भने अलि हेरौँ, कोसिस गरौँला होइन। हाम्रो सरहरू पनि हुनुहुन्छ, अब सबै कुरामा म आफै विज्ञ हुने कुरो पनि भएन होइन। मैले अस्ति एउटा फेसबुकमा स्क्रिनसट विद्यार्थीले प्रपोजल पठाउनु भएको थियो, प्रमोट होस् सबैलाई यही बेलामा सबै जस्तो इक्जाम तयारी पनि कति गर्नु, मार्केटिङ ग्रुपको त इक्जाम सकिसकेको छ फर्स्ट सेमेस्टर, अनि फाइनेन्स ग्रुपको दुईवटा बाँकी छ, त्यस्तै अर्को होला।
मार्केटिङ म्यानेजमेन्टको पनि सकियो।
सेकेन्ड सेमेस्टर पनि एकाउन्ट हो मेनहरू त सकिसकेको छ। त्यो भएर उहाँहरूले तयारी गर्नु होला भनेर मैले पोस्ट गरेको, धेरै इमेल आइडी बसाउनु भएको थियो मलाई पनि भन्नु।
हजुर हजुर।
अनि हाम्रो गणेश शर्माजी पनि आउनु भएको छ हाम्रो क्याम्पसमा।
ल अनि खै त ऊ सागर सर आउनु भएन?
सर आफ्नो लेख्नु भएको छैन होला।
यो
गणेश सर आफ्नो आइकनमा आफ्नो नाम लेख्नु होला है।
बोल्ने बाहेक अरू मान्छेले चाहिँ आफ्नो म्युट गराउनु, अनिखेरि इको आउँदैन क्या। यो बोल्ने मान्छे बाहेक अरूले चाहिँ सबै म्युट गराउनु।
पालै पालो बोल्नुपर्छ है, पालै पालो बोल्नुपर्छ है।
अनि
एउटा कुरा हाम्रो जम्मा 40 मिनटको सेसन हुन्छ है, किन भन्दा चाहिँ यसको लिमिट छ है, त्यही भएर यो जुमको लिमिटेसन छ, त्यही भएर 40 मिनटको मात्र सेसन हुन्छ। त्यही भएर आफूलाई भन्न मन लागेको कुराहरू उसबाट च्याटबाट भन्दा पनि हुन्छ है, कुनै कुनै कुराहरू हामीले त्यो नोट गर्छौँ। अनि अरू डाइरेक्ट सरहरूसँग कुरा गर्नु पर्ने कुराहरू डाइरेक्ट चाहिँ भन्नुहोस्, बरु हात उठाइदिनुहोस्, म भन्छु नेक्स्ट क्वेसन अथवा केही छ भने भनेर है, त्यो गर्दा सजिलो हुन्छ।
आज विषयवस्तुतिर जान भन्दा पनि समग्रमा कसरी जाने, के गर्ने, के आवश्यक छ ती कुराहरूमा विशेष।
मैले चाहिँ अलि अलि धेरै विद्यार्थीहरू आएपछि मैले आफ्नो के के भन्नुपर्छ भनेर धेरै भन्छु, अलिकति भन्छु भनेर चाहिँ कुरेको हो।
गहिरिएर
अहिले बल्ल 17 जना पुग्यौँ कि हामी फेरि।
सुन्नु न सर, बमलाल सर,
इन्भिटेसन मैले मोर देन 50लाई पठाएको छु, तर बल्ल 17 जना
हजुर हजुर
मैले चाहिँ हजुरसित के भन्न खोजेको भने अहिले यो यस्तो ग्यापको टाइम छ, म फाइनेन्सको स्टुडेन्ट होइन,
पुग्यौँ।
हजुर हजुर
अनि यो एकाउन्ट ग्रुपको चाहिँ मोडल क्वेसनहरू पनि आएको थियो होइन,
हजुर।
अनि हजुरले एक दुईवटा मोडल क्वेसन बनाएर हालिदिनुहुन्छ कि हामीलाई प्र्याक्टिस गर्न घर सजिलो हुन्छ कि भनेर।
कुन सेमेस्टरको भन्नुभयो?
फोर्थ सेमेस्टरको एफआइएमको र उसको सर, एफआइएमको र इन्भेस्टमेन्टको एउटा एउटा दुईवटा मोडल क्वेसन बनाएर हालिदिनु भयो भने हामीले इक्जामिनेसन पोइन्ट भ्यूबाट चाहिँ गर्ने थियौँ कि सर।
मोबाइल हुन्छ, मसँग त्यस्तो पेपरहरू पनि छन्, हामीले इक्जामहरू लिएका, अरू कलेजले लिएका इक्जामका पेपरहरू पनि छन्।
हो, त्यस्तो हालिदिनु भयो भने हामी घर बसेर प्र्याक्टिस गर्थ्यौँ। अहिले अफिस जान पनि परेको होइन, पढ्नलाई राम्रै टाइम पाइएको थियो, पहिला पनि ग्याप थियो होइन सर।
हजुर
अनि अहिले घर बसेर के गर्ने के गर्ने जस्तो भयो कि अब क्वेसनहरू लगभग अब त हजुरले पढाएको पनि सबै हेरिसक्यो, बुकको पनि हेरिसक्यो, खनालको र अस्मिताको दुइटै हेरिराख, त्यही क्वेसनहरू यस्तै इक्जामिन आफै त
हजुर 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 हजुर। अलि एक घन्टा कन्फरेन्समा छ। हजुर
आफ्नै तरिकाले बसेर गर्न पाइयो भने जस्तो अब 4 घन्टा आफैले छुट्याउने होइन, अनि अहिले त टाइम जति पनि छ, अनि त्यो प्र्याक्टिस गर्न पाएको भए अझै सजिलो हुन्थ्यो कि भनेर कि सर।
हजुर हजुर।
बरु मोडल क्वेसनहरू के के छन् हजुरले यसो हालिदिनु न, फेसबुकमा हालिदिनु होला।
हुन्छ, त्यसको म व्यवस्था हुन्छ, म त्यसको व्यवस्था मिलाउँला,
ए हस् सर, thank you.
त्यसको व्यवस्था मिलाउँला। मैले यसअघि त्यो जुन second semester production operation exam भयो, त्यसमा पनि मैले मेरो आफ्नो क्लासमा थ्योरीबाट विशेष फोकस गर्नुपर्ने क्वेसन भनेर 20-22 वटा टिपाइदिएको थिएँ।
हजुर
यतिमा डिपेन्ड त नहुनु होला भन्नु पऱ्यो, किनभने इक्जाममा क्वेसन त सिलेबसबाट जुनसुकै हाल्न सक्छ।
ए अहिले त्यो
तैपनि अब एउटा इम्पोर्टेन्ट विशेष गरी नछुटाउनु पर्ने क्वेसनहरू भनेर हालेकोमा लगभग सबै थ्योरी क्वेसन त्यहीँबाटै त्यो 20-22 वटाभित्र परेको थियो।
हजुर
त्यसलाई मैले विशेष जोड गर्नु होला है, यतिमा डिपेन्ड भएर नबस्नु होला भनेको थिएँ। ती कुराहरू पनि
यो एफआइएमको र इन्भेस्टमेन्टको पनि अब यसो त्यस्तै गरेर टिपाइदिनु न सर। अहिले ग्याप पनि छ होइन, टाइम पनि छ, हामीलाई चाहिँ अब भ्यालुएबल टाइम हो कि यो भनेको।
ल म त्यो
हजुरले यस्तो यसमा सहयोग गरिदिनु पर्ला सर, है सर।
हजुर हजुर, अहिले त पढ्नलाई चान्स दिएको छ कोरोनाले।
कोरोनाले अब म्यासेज गर्ने इक्जाम पनि दिइएला सर।
अनि गणेश सर, तपाईँको टोपी मात्रै देखियो नि, अलि अलि क्यामेरा मिलाउनु।
के ल्याइदिन्छु हेर्नु, के ल्याइदिन्छु? ओपन। के ल्याइदिन्छु अन्त? Open, open, open.
mobile फोनहरू सबैले silent गरौँ है, सकभर ब्याकग्राउन्ड नोइज नआओस्, बच्चा बच्चीहरूको नोइज।
सर म एकछिन बोलेँ ल।
हवस्
सुरुदेखि नै नि सर मेरो चाहिँ के भनेदेखि सुरुदेखि नै शब्द एकाडेमीमा सबै कुरा भरै परे जस्तो भएर आइयो फर्स्ट सेमेस्टरदेखि नै होइन। अब फोर्थ सेमेस्टरको पनि दुईवटा इक्जाम बाँकी रहे इन्भेस्टमेन्ट ग्रुप भएकोले। अब यो समय चाहिँ सायद लकडाउन पनि लम्बिँदै लम्बिँदै जाँदाखेरि लामै होला। यो समयमा चाहिँ हामीले थेसिस यस्तो प्रपोजल अथवा थेसिसको अलिकति गर्दै गर्न पाए हुन्थ्यो भन्ने मलाई चाहिँ लागेको थियो।
हजुर
त्यसको लागि सरहरूले केही भिडियो अथवा केही एउटा ओरिएन्टेसन जस्तो हालिदिनु भएदेखि चाहिँ अब केही बेसिक नलेजै थाहा नभएपछि त सुरु गर्न आफूले पनि सकिएन।
हजुर
पुराना थेसिसहरू हेर्दा नि के गर्ने भन्दा नि के गर्न नआउने भन्ने कुरो चाहिँ थाहा भएन।
हजुर।
त्यस्तोको केही एउटा भिडियो बनाएर अथवा यस्तै कन्फरेन्सबाट केही चाहिँ अलिकति भनिदिनु भएदेखि हामीलाई यसो सजिलो हुँदै गर्थ्यो, यो समयको हामी पनि सदुपयोग गर्थ्यौँ भन्ने लागेको थियो सर।
यस्तो छ हेर्नुहोस्, अहिले सेमेस्टर र एनुअलको थेसिसमा धेरै डिफ्रेन्स छ होइन। अब एनुअलमा धेरै चाहिँ नि चोरी मेथडबाट अस्ति एकजना साथीले मलाई युट्युबमै कमेन्ट पनि गर्नुभएको थियो, चोरेर ल्याउनेहरू किनेर ल्याउनेहरूको तुरुन्तै एक्सेप्ट हुन्छ, आफै लेखिदिएको चाहिँ नि एक्सेप्ट हुँदैन, झन् गाह्रो हुने, नमिल्ने, मार्क्स कम आउने हुन्छ भन्नुभएको थियो। तर यसमा मैले के भन्न चाहन्छु भने अस्ति हामी यो त्रिभुवन विश्वविद्यालयले फ्याकल्टी अफ म्यानेजमेन्ट डिन कार्यालयले जुन देशभरि टिचरहरूलाई रिसर्च पढाउने टिचरहरूदेखि लिएर हरेक कलेजको कम्तीमा 3 जना भनेर ओरिएन्टेसन दिनुभएको थियो। त्यसमा उहाँहरूको फोकस के थियो भन्दाखेरि सेमेस्टरमा यस्तो किनबेचको कुरा नहोस्, एनुअलमा जेसुकै भयो त्यसलाई सुधारेर अब बिल्कुल विद्यार्थीले आफ्नो चाहे नराम्रो नै किन नहोस् आफ्नो लिएर आउनु पर्यो भन्नुभएको थियो। उहाँहरूको विशेष जोड भनेको के थियो भने जुन फ्याकल्टी अफ म्यानेजमेन्टमा गएर तपाईँले रिसर्च गाइडलाइन फर सेमेस्टर भनेर राखेको छ, फ्याकल्टी अफ म्यानेजमेन्टको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ नि तपाईँको प्रपोजलमा कुन कुन टपिक्स हुने क्लियर लेखाएको छ।
त्यो टपिक्सभित्र पनि के हुनुपर्ने, कतिको सटिक हुनुपर्ने क्लियर लेखाएको छ। त्यस्तै जुन डिजर्टेसन भनेको छ होला, थेसिस नभनेर डिजर्टेसन नाम दिएको छ। यो डिजर्टेसनभित्र पनि युनिट 1मा कुन कुन हेडिङ हुनुपर्ने हो, युनिट 2मा कुन कुन हेडिङ हुनुपर्ने हो, युनिट 3मा कुन कुन हेडिङ हुनुपर्ने हो, त्यो सबै क्लियर कट राखेको छ। त्यो हेडिङलाई तपाईँले एक रत्ती पनि चेन्ज गर्न पाउनुहुन्न। जस्तै एनुअलका थेसिसहरू हेर्नुहुन्छ भने तपाईँलाई कुनै थेसिसले सिग्निफिकेन्स अफ स्टडी लेख्छ, कसैले इम्पोर्टेन्स अफ स्टडी लेख्छ, कसैले ऱ्यासनल अफ स्टडी लेख्छ। तिनटै कुरा भनेको एउटै हो। तर अहिले फ्याकल्टी अफ म्यानेजमेन्टको वेबसाइटमा के छ मलाई अहिले याद भएन, सिग्निफिकेन्स छ भने तपाईँले सिग्निफिकेन्स अफ स्टडी लेखेकै हुनुपर्छ। त्यहाँ ऱ्यासनल छ भने ऱ्यासनल नै लेखेको हुनुपर्छ, इम्पोर्टेन्स छ भने इम्पोर्टेन्स नै लेखेको हुनुपर्छ। यदि तपाईँले वेबसाइटमा सिग्निफिकेन्स रहेछ र तपाईँले इम्पोर्टेन्स लेख्नुभयो भने त्यो चाहिँ रिजेक्ट हुन्छ। त्यही भएर A to Z guidelines follow भनेको देशभरिकै डिजर्टेसनमा एकरूपता होस् भन्ने उहाँहरूको चाहना थियो। त्यस कारणले गर्दा तपाईँले आफ्नो मौलिक लेख्नुहोस्, सामान्य टपिक्स बनाउनुहोस्, आफ्नै लोकालिटीको कुनै टपिक्समा जानुहोस्। तपाईँलाई जुन वेबसाइटमा भएको गाइडलाइन्स छ त्यो गाइडलाइन्स नै काफी छ। राम्ररी अध्ययन गर्नुहोस्, पोइन्ट बाई पोइन्ट अध्ययन गर्नुहोस्, गाइडलाइन्स काफी छ। त्यो तपाईँले प्रिन्ट गरेर निकाल्न पनि सक्नुहुन्छ, धेरै लामो पेजको छैन। त्यसअनुसार गर्नुभयो र केही गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। अर्को रिभ्यू गर्दाखेरि त्यहाँको भाषा थियो डम्पिङ अफ the डम्पिङलाई नराख्ने, एकदम एकुरेट तपाईँलाई जे चाहिएको त्यो मात्र राख्ने। सकभर तपाईँले विभिन्न अनलाइनमा गएर लिङ्कडिनहरू डाउनलोड गरेर तपाईँले हेर्न सक्नुहुन्छ। विभिन्न चाहिने जर्नलबाट तपाईँले साइटेसनहरू लिने, त्यस्तो पुरानो बुकहरूको साइटेसन नलिनु होला भन्ने कुरा छ। बुक जस्तै कुनै एउटा सेन्टेन्स राख्नुभयो अनि त्यो कहाँबाट ल्याउनु भयो भन्दाखेरि फलानु पब्लिकेसन फलानु बुक भन्ने त्यो नराख्नुहोस् भन्ने कुरा छ। जर्नलहरू तिनीहरूलाई रिसर्च पेपरहरूलाई मात्रै तपाईँले फलो गर्नुपर्ने हुन्छ। त्यसअनुसार अब तपाईँको आफ्नो कलेजले पनि गराउला, नगराइसकेको छ भने गराउला होइन। त्यसअनुसार आफ्नो गाइड टिचर तोकेर एकदम ओरिजिनालिटी ल्याउनुहोस्। तपाईँलेको डिजर्टेसन चेक हुँदा तपाईँको ओरिजिनल हो भने त्यही अनुसारको मार्क्स आउँछ, किनेको हो भने प्रष्टै थाहा हुन्छ, भाइभा गर्दा पनि थाहा हुन्छ, त्यही अनुसार मार्क्स आउँछ। यसमा ढुक्क हुनुहोस्।
एउटा सर अपुष्ट सुनेको कुरो चाहिँ के आयो भनेदेखि कमर्सियल ब्याङ्ककोमा चाहिँ गर्न नपाउने भन्ने आयो, सत्य हो?
होइन, कमर्सियल ब्याङ्कको गर्न नपाउने भन्दा पनि जुन पुराना केही 20 25 30 40 40 50वटा थेसिसहरू छन् नि, liquidity analysis, profitability analysis, risk analysis, commercial ब्याङ्कमा रिस्क एनालाइसिस भन्, एसेट्स म्यानेजमेन्ट भन्छ, ए के अरे इन्भेन्ट्री म्यानेजमेन्ट भन्छ।
हजुर।
इन्भेन्ट्री नै हुँदैन कमर्सियल ब्याङ्कमा, अनि के को इन्भेन्ट्री म्यानेजमेन्ट? त्यस्ता नराम्रो टपिक्सहरू सकभर चुज नगर्नुहोस्। तपाईँले आफ्नो लोकालिटीमा जेको पनि गर्न पाउनुहुन्छ। तपाईँ फाइनेन्सकै स्पेसलाइजेसन हुनुभयो भन्दैमा फाइनेन्सकै टपिक सेलेक्ट गर्नुपर्छ, कमर्सियल ब्याङ्कै लिनुपर्छ, अनि तपाईँले सहकारी नै लिनुपर्छ भन्ने छैन। तपाईँको इच्छा लागेको टपिक्समा तपाईँले लेख्न पाउनुहुन्छ। डिन कार्यालयको स्पष्ट आदेश पनि के छ भने मार्केटिङ पढेकोले फाइनेन्ससँग रिलेटेड टपिक्स ल्यायो र फाइनेन्स पढेकोले एकाउन्ट पढेकोले मार्केटिङसँग रिलेटेड टपिक्स ल्यायो भनेर चेक गर्छ भने हामीलाई फोन गर्नुहोस् भन्नुभएको छ। त्यही भएर यो पहिलाको सिस्टम यो हटिसक्यो है।
हस् सर।
पहिला हामीले पनि हाम्रै कलेजमा पनि हामीले तपाईँको स्पेसलाइजेसन फाइनेन्स हो, फाइनेन्ससँग रिलेटेड टपिक ल्याउनुहोस् भन्थ्यौँ। अब त्यसबाट देशभरि नै ओरिएन्टेसन भएको छ, कुनै टिचरले त्यस्तो
अस्ति अब कलेजमा सरहरूले अलिक त्यस्तो केही गल्ती कुरा बुझ्नुभयो कि हामीले भन्दाखेरि चाहिँ कमर्सियल ब्याङ्कको नाम मात्रै जोडिएको पनि कुनै पनि थेसिस एक्सेप्ट हुँदैन, कमर्सियल ब्याङ्कको सम्बन्धमा गर्दै नगर्नु भन्नुभयो।
होइन, त्यस्तो हुँदैन। तपाईँले एउटा नयाँ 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 विषयवस्तुमा कमर्सियल ब्याङ्क लिन सक्नुहुन्छ, नपाउने भन्ने हुँदैन।
जुममा सर आएछ।
तपाईँको इच्छाको विषयलाई कसैले रोक्नु मिल्दैन।
हस् सर, thank you.
अर्को कोही साथी कसैलाई केही छ?
क्वेसन।
24 जना पुग्यौँ अहिले हामी, अझै वेट गरौँ कि।
भिडियो देखिन्छ क्या।
खै सागर सर आउनु भएन?
फोन गर्नुभएको छ।
भिडियो।
इन्भिटेसन त मैले लगभग 100 जना जतिलाई पठाएको र धेरैले त पुरै बुझ्नु भएन क्या कि यो कसरी गर्ने
नजानेर हुनसक्छ।
नजानेर। तर अब नेक्स्ट टाइमलाई चाहिँ अब होला नि सजिलो।
हजुर, हो, त्यसमा गएर जोइन क्लिक गर्नुहोस्, भिडियोमा क्लिक गर्नुहोस्, तपाईँ अनलाइन आइहाल्नुहुन्छ। त्यही लिङ्कमा क्लिक गर्नुहोस् न।
सर, मैले अर्को एउटा कुरो पनि भनिहालेँ यही थेसिसको सम्बन्धमा। सरहरूको कलेजमा पनि ओरिएन्टेसन भएको छैन भनेदेखि जाँदाखेरिको त्यो भिडियो चाहिँ युट्युबमा हालिदिनु भए हामी सबै बेनिफिट, त्यसको चाहिँ हामी सबैलाई फाइदा हुन्थ्यो कि जस्तो लाग्छ सर।
हामीले त गराइसक्यौँ होइन, इक्जाम अगाडि नै दुई तिनवटा गराइसकेको हो।
हजुर।
विद्यार्थीसँग प्रपोजल मागेका छौँ, अहिलेसम्म सिर्फ एकजनाको मात्रै प्रपोजल आएको छ, अगाडि बढेकै छैन। विद्यार्थीलाई अलि गाह्रो नै भइरहेछ अहिले यो। त्यति हाउगुजी लिनु पर्दैन, तपाईँले वेबसाइटलाई फलो गरेर तपाईँको धेरै लामो हुनुपर्छ भन्ने आवश्यक छैन। वेबसाइटमा भएको कन्टेन्टलाई तपाईँले सिलसिलेवार रूपमा लेख्नुहोस्, त्यति गाह्रो रूपमा नलिनु होला यसलाई। धेरै लामो पेजको हुनुपर्छ भन्ने छैन, तपाईँको सटिक हुनु पर्यो। एउटा तपाईँको सबभन्दा ठुलो कुरा टपिक सेलेक्सन हो। टपिक सेलेक्सन गर्दाखेरि आफ्नो डिपार्टमेन्टमा गएर सल्लाह गरेर टपिक सेलेक्सन गर्नुहोस् अनि त्यसबारेमा अगाडि बढ्नु होला।
जस्तो यो टपिक सिलेक्सन गर्दाखेरि के सर, यसमा कुनै निश्चित मापदण्ड छ?
हजुर
जस्तो अब यही नै गर्नुपर्छ, अब यस्तो खालको गर्दाखेरि यो आउँछ भन्ने खालको सर। जस्तो एउटा दुध सहकारीको चाहिँ मैले गर्न खोजेँ होइन, मेरो अब दिमागमा त्यो नजिकै छ मेरो घरबाट, मैले गर्दाखेरि त्यसैकोमा गरौँला भन्ने सोचेको थिएँ होइन।
हजुर
यो काम गरेँ पनि अब त्यो सहकारीमा अब गरौँ कि भन्ने सोच हो मेरो, यो इक्जाम सिक्जाम भइसकेपछि। जस्तो कुन टपिक्स दुध सहकारी हो होइन, नाफा चाहिँ राम्रै कमाइरहेको छ, अब त्यस्तो टपिक चाहिँ के सिलेक्सन हुन्छ सर त्यो संस्थाको?
हजुर हजुर। अब यस्तो हुन्छ, तपाईँले एउटा निश्चित फाइन्डिङ आउने गरी, जस्तै पहिले नै प्रमाणित भइसक्यो, जस्तो सूर्य पूर्वबाट उदाउँछ भन्छ नि,
हजुर
अब सूर्य पूर्वबाट उदाउँछ कि उदाउँदैन भनेर तपाईँले रिसर्च गर्न आवश्यकता छैन
छैन।
होइन। अब सहकारीले नाफा कमाउँछ कि घाटामा जान्छ भन्ने पनि त आवश्यक छैन, या नाफामा जान्छ या घाटामा जान्छ, 50-50 चान्स छ। त्यस कारणले तपाईँले कुनै एउटा सुटेबल टपिक्स तपाईँले आफ्नो सुपरभाइजरसँग अथवा रिसर्च डिपार्टमेन्टमा गएर के के हुनसक्छ भनेर सल्लाह गर्न सक्नुहुन्छ, त्यसबाट सजिलै गर्न।
अन्त अहिलेसम्म हाम्रोमा ओरिएन्टेसन क्लासको चाहिँ अझै सुरु भएको त छैन सर होइन।
हजुर,
सरले त्यो
यस्तो भयो, बिचमा कोर्स भ्याउने हतार भयो अनि जसले गर्दाखेरि कार्यक्रमहरू भएका छैनन्।
हजुर हो
अब चाहिँ नि इक्जाम सकिएपछि डिमान्ड गर्नुहोस् न, गराउनुहुन्छ गराउनु।
इक्जाम।
हजुर हजुर, ए अँ ए त्यहीँ बस्ने हो। तपाईँलाई हामीले देखिया छैन अझै, भिडियो भन्ने भिडियोको आइकन होला नि, त्यो भिडियो खिच्ने क्यामेरा जस्तो, त्यसमा क्लिक गर्नु, तपाईँको फोटो आउँछ यता। साइडमा भिडियो क्यामेरा जस्तो आइकन छ कतै? त्यही म बोलेको देखिरहनु भयो। साइडमा भिडियो क्यामेराको आइकन छ, त्यसमा क्लिक गर्नु कतै है। ल होइन, यताउता क्लिक गर्दै जानुहोस्, मेरो आइहाल्छ। ग्यालेक्सी J2 Ankita हो।
हजुर नमस्कार सर।
ल यसो फर्मल्ली सुरु।
यो कसरी यो गर्ने?
यो अलि आएन कि यता कस्तो हो के हो?
ठिक छ, देखिया छ, तपाईँलाई हामीले देखिरहेछौँ।
यो हाम्रो इक्जाम के कस्तो हो सर, कहिले के यताउता केही टुङ्गै छैन।
इक्जाम यस्तो छ, अब सबभन्दा पहिला कोरोनाबाट हामी मुक्त हुनु पर्यो होइन। अब सङ्क्रमण त नेपालमा बढ्दो क्रममा छ। अब इन्डियामा लकडाउन हुनुभन्दा अघि कति 40-42 जनामा पनि केस थिएन भने अहिले आज 13 दिन भयो सायद, त्यसमा कति 4000 पुग्न लाग्यो।
हजुर हजुर। हजुर
त्यसले गर्दा हाम्रोमा अब बढ्ने नै हो, इन्टरनल्ली सङ्क्रमण बढ्ने हो। त्यस कारणले मलाई लाग्छ वैशाखको 4-5 गतेसम्म हाम्रोमा खुल्ला भन्ने मलाई लाग्दैन। त्यसपछि भने लगत्तै इक्जाम हुनसक्छ है, किनभने तपाईँहरूलाई कुनै ग्याप दिन आवश्यक छैन। ग्याप मजाले घर लकडाउनमा बसेर पढ्न बस्नुपर्ने अवस्था छ। त्यो कारणले तुरुन्तै जब खुल्छ 1-2 दिनको ग्यापमा इक्जाम हुनसक्छ। बाँकी इक्जामको तयारी त सम्पूर्ण प्रक्रिया पुरा भइसकेको छ, कुनै तयारी गर्न आवश्यक छैन अहिले, किनभने रनिङ थियो इक्जाम त।
हजुर।
त्यो कारणले गर्दा तपाईँलाई खुलेको 1-2 दिनमा इक्जाम हुने चान्सेस हुनसक्छ भन्ने मलाई मेरो आफ्नो अनुमान।
त्यही त, यो 25 गते त अब खुल्न सक्ने सम्भावना त अलिक छैन होला होइन सर?
छैन, कम्तीमा वैशाख इन्डियाको लकडाउनसम्म त जान्छ नै, ढुक्क हुन्छ।
हजुर सर।
त्यसले पछाडि धकेल्न पनि सक्छ, तर यो रनिङ इक्जामलाई नधकेल्ला, रनिङ इक्जाम सुरुमै गरिदिन्छ, अरू इक्जामलाई धकेल्न सक्छ बिबिएसतिरका।
ए हजुर हजुर।
को आउनुभयो हजुर भन्दै।
हेलो सर, नमस्ते सर।
नमस्ते।
सन्चै हुनुहुन्छ
हजुर, म सन्चै।
सर? यो एमबिए सेकेन्ड सेमेस्टर एकाउन्टको जुन यो मेटेरियल भेरिएन्स, लेबर भेरिएन्स छ नि,
हजुर,
त्यो धेरै कन्फ्युज भयो क्या सर मलाई। एकछिन यो यसको पनि एउटा राम्रो एउटा भिडियो बनाइदिनु भयो भने सर।
भेरिएन्सबाट?
मेटेरियल भेरिएन्स र लेबर भेरिएन्सवाला एउटा च्याप्टर छ नि एकाउन्टमा,
हजुर, स्ट्यान्डर्ड कस्टिङ। हजुर,
त्यसको चाहिँ एकदम कन्फ्युज भइरहेछ। कति हेरेँ, इक्जाम्पल हेरे पनि बुझ्न गाह्रो भयो क्या सर।
ए हुन्छ, म त्यसको कोसिस गरौँला। हामीले सकभर अरू धेरै विषय पनि कोसिस गरिरहेका छौँ।
हजुर।
त्यसमा चाहिँ नि एकाउन्ट्समा अब कस्तो भइदियो भन्दा पहिलो वर्षमा प्रोडक्सनमै व्यस्त भएँ बढी, एकाउन्टमा अलिकति मास्टर बजेट मात्रै आयो।
हजुर।
दोस्रो थर्ड सेमेस्टरमै बिजी भइयो। Third semester compulsory account full course छ है भिडियोमा, थर्ड सेमेस्टर जाँदा हेर्नु होला।
हजुर।
अनि फोर्थमा गएर फाइनेन्स स्पेसलाइजेसनतिर इन्भेस्टमेन्ट र एफआइएममै बिजी भयो बढी, त्यसले गर्दा सेकेन्डको एकाउन्ट र फाइनेन्सलाई त्यति ल्याउन टाइमै नपुगेर हो।
हजुर। हजुर।
अब तपाईँहरू अब सेकेन्ड सेमेस्टरमा चाहिँ नि अब मेरो जोड नै सेकेन्ड सेमेस्टरमा हुन्छ।
साउन्ड नै क्लियर आइरहेको छैन सर।
हजुर,
साउन्ड नै क्लियर आइरहेको छैन सर।
ए तपाईँको नेट स्लो भएर होला, तपाईँको एकदम क्लियर आइरहेको छ यहाँ।
ए, अब यो कहिलेतिर हुन्छ होला सर? सर यो एक्जामभन्दा अगाडि हुन्छ नि सर एउटा भिडियो त?
अब कति सकिन्छ है, म पनि अहिले जस्तो म फेरि यो तपाईँहरू जति लकडाउनमा घर आनन्द बस्नुभएको छ, म अन्त के गर्नुभएको छ ठ्याक्कै थाहा त भएन, बस्नुभएको छ भनेर पनि थिएन। तर म चाहिँ नि लगभग 10 to 6 दिनमा 10 to 6 म बिजी छु अहिले, किनभने अहिले यो फ्रिल्यान्सको रूपमा ट्रान्सलेसनको काम गर्छु इङ्ग्लिस टु नेपाली।
ए
त्यसमा अहिले यो कोरोना सम्बन्धी विश्वव्यापी रूपमा फाइलहरू
हजुर।
विभिन्न देशका वेबसाइटमा कोरोना सम्बन्धी मेटेरियल राख्नुपर्ने हुने, त्यो कारणले गर्दाखेरि ट्रान्सलेसनमा व्यस्त छु फेरि। त्यो कारणले गर्दा पनि अलि भिडियोहरू ल्याउन सकिरहेको छैन।
ए हजुर। यो मास्टर बजेटिङ पनि तपाईँको भिडियो हेरेर मात्रै बुझेँ मैले, राम्रोसँग अहिले बुझेको छु। त्यसको लागि धेरै धन्यवाद सर, thank you.
ल, हजुरलाई पनि धन्यवाद।
यो अब यो एउटा त्यो मेटेरियल भ्यारिएन्स, लेबर भ्यारिएन्सको पनि एउटा भिडियो हेर्न पाएको भए त्यो पनि अलि राम्रोसँग बुझ्थेँ मैले।
ल, तपाईँको समस्या सम्बोधन हुनेछ।
Thank you sir.
Pradeep सरलाई
ल अब मैले सुरु गरेँ। ल सबैभन्दा पहिला त सबैलाई नमस्कार है। अनि यो कोभिडको महामारी चलेको छ, कृपया सबैजना सुरक्षित बस्नुहोला घरमै। अनि यो मलाई शब्द एकाडेमी च्यानलको निर्माता भन्दा पनि हुन्छ होइन। यो च्यानलको सुरुवात मैले जनवरी 2, 2018मा गरेको थिएँ है। अनि सुरुमा लोकसेवाको भिडियोहरू लिएर आएको थिएँ है, थुप्रै छ लोकसेवासँग सम्बन्धित 200वटा जति भिडियो छ है। पछि मलाई लाग्यो कि यदि क्याम्पसका विषयहरू पनि समावेश गर्न सकियो भने राम्रो हुन्थ्यो भन्ने लाग्यो। त्यसपछि फेरि बोमलाल पाण्डेज्यूको जो हाल अब दिव्यज्योति क्याम्पसमा अध्यापन गर्नुहुन्छ र पिएचडी अध्ययन पनि सुरु गर्नुभएको छ, उहाँको सहकार्यमा एमबिएस र बिबिएसका कोर्सहरू लिएर आयौँ। यद्यपि हामीले अझै सबै विषयहरू चाहिँ समावेश गर्न सकिरहेका छैनौँ, तर पनि यति विश्वास दिलाउन चाहन्छु कि आउने दिनमा अन्य विषयहरू पनि समावेश गर्छु।
कथी
कसले यो साह्रै डिस्टर्ब गर्नुभयो?
ब्याकग्राउन्ड आवाज
की करले कथी ओना करै छै?
ब्याकग्राउन्डको आवाजलाई कम गर्नु होला अहिले। हजुर,
अनि खै त कसले बच्चालाई धेरै गराउनु भयो क्या?
कत कल पर? हाँ
हो त्यसोमा क्लिक गर्नु आइडी सर हामी।
करियो
सुनिराख्नु भएको छ मैले बोलेको?
हजुर हजुर,
बिजले रे
अनि हाम्रो यो कन्फरेन्समा त्रिभुवन विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्टका निर्देशक प्रोफेसर डाक्टर महानन्द चालिसेज्यू पनि आउने कुरा थियो, तर अचानक उहाँको कोरियन प्रोफेसरसँग मिटिङ हुने भएकोले चाहिँ उहाँ उपस्थित हुन सक्नु भएन।
तोरा आर करू उ देखा जे हमरा पानि के मारबो
र हाम्रो च्यानलसँग हालै जोडिनु भएको अर्का प्राध्यापक हुनुहुन्छ सागर पाण्डेज्यू, जो क्यानल बोर्डिङका प्रिन्सिपल तथा दिव्यज्योति क्याम्पसका सह क्याम्पस प्रमुख पनि हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। र हामीसँग अर्का प्राध्यापक गणेश प्रसाद शर्मा पनि हुनुहुन्छ, उहाँ पनि दिव्यज्योतिबाट नै हुनुहुन्छ र व्यवस्थापन विषय पढाउँदै हुनुहुन्छ। त्यसै गरी अर्को लेखनाथज्यू पनि हुनुहुन्छ, उहाँ सायद अब आउनुभएको छ कि भएको छैन है। उहाँले चाहिँ मार्केटिङ विषय पढाउनुहुन्छ। अनि हामीले भर्खरै दुईवटा जति अर्थशास्त्र विषयको भिडियो पनि ल्याएका थियौँ र यसले पनि विद्यार्थी साथीहरूको सहयोग रहेमा भविष्यमा यसमा पनि थप चाहिँ अरू गर्नेछौँ है। अहिले हामीसँग 15,000 जति विद्यार्थीहरू जोडिनु भएको छ, तर धेरै विद्यार्थीहरू साथीहरूले अझै पनि च्यानल सब्सक्राइब नगरिकन चाहिँ चलाइराख्नु भएको छ होइन। सकेसम्म च्यानललाई सब्सक्राइब गरेर मात्र चलाउनु होला। अनि मोबाइलमा चाहिँ अब भिडियोलाई डाउनलोड गरेर भन्दा पनि सकेसम्म चाहिँ युट्युबमा डाइरेक्ट चाहिँ भिडियोहरू हेरिदिनु होला। अनि लाइक कमेन्ट सेयर गर्न चाहिँ अलिक कन्जुसाइ नगरिदिनु होला होइन, किनकि त्यसैले गर्दा नै लाइक कमेन्ट सेयर धेरै हो भने टिचरलाई चाहिँ अलिकति चाहिँ प्रोत्साहन मिल्छ है, अलिकति चाहिँ हौसला बढ्छ, अझै भिडियो बनाऊँ, अझै आफ्नो भिडियोहरूलाई चाहिँ अझै धेरै विद्यार्थीहरू माझमा पुर्याउँ भनेर होइन।
छोड दै न देखलिए जो ओकरा कपड़ा बदल दी घर जा लटायो लटायो रावण काट देलकै न रातिको पंख।
अब
हाँ।
यति नै हो। ल मेरो योभन्दा अरू बोलिने विषय त छैन होइन, मैले खालि टेक्निकल पार्टहरू मात्र हेर्छु र मैले च्यानल बनाइदिएको छु। अब टिचरहरूलाई सकेसम्म धेरै टिचरहरू मैले ल्याउने कोसिस चाहिँ गर्छु। अब नेक्स्ट, अब यहाँ रामकृष्ण भन्नुभयो अरे, गणेश प्रसाद सर कता हुनुहुन्छ?
पिङ 4G मा।
4Gमा। ल मैले उहाँलाई चाहिँ अनम्युट गरिदिएँ। ल सर बोल्नुहोस् त एकचोटि, केही छ भने तपाईँका कुरा।
हजुर, यो मैले त अब यसैको लागि यो राम्रो गर्नुभएको रहेछ। म पनि आजै योसँग अब आबद्ध भएँ, त्यो पनि खुसीको कुरा हो। अनि विद्यार्थीहरूसँग कनेक्टिभिटी अलि राम्रो हुने, अनि यसलाई चाहिँ जोस विद्यार्थीहरूलाई यो बन्दको बेलामा पनि विशेष एउटा शिक्षाको लागि दिनुभएको यो चाहिँ साह्रै सराहनीय छ होइन। अनि मेरो तर्फबाट मैले गर्नुपर्ने सहयोग भनौँ होइन, मैले आफूले जानेका विषयहरू, आफूले पढाएका विषयहरूको बारेमा केही कन्टेन्टहरू विद्यार्थीहरूसँग छ भने ती कुराहरू सोध्न सक्छन् र म यसबाट पनि म जोडिने भएँ आजबाट।
भन्ने कुरा नै भन्छु।
उहाँ सरले एमबिएस फोर्थ सेमेस्टरमा इन्टरप्रेनरसिप डेभलपमेन्ट पढाउनु भएको थियो।
थर्ड सेमेस्टरलाई
कतिजनाले 4 जिपिए ल्यायो सर?
4 जनाले 4 जिपिए ल्याए।
चारजनाले 4 जिपिए ल्याएको थियो है हाम्रो कलेजबाट। सबैभन्दा राम्रो रिजल्ट नै एकदमै राम्रो जिपिएसँग रिजल्ट आएको थियो इन्टरप्रेनरसिप डेभलपमेन्टबाट। सर पनि बधाईको पात्र हुनुहुन्छ।
ल अनि सागर सर कता हुनुहुन्छ?
सागर सर खै टेक्निकल समस्यामै अल्झिनु भयो, जोइन छु भन्नुभएको छ, च्याटहरू देखाएको छु भन्नुभएको छ, भिडियोमा आउनु सक्नु भएको छैन। यो नेटको समस्या भयो कि मेसेजहरू देखाएको छु, नाम देखाएको छु भन्नुभएको छ, भिडियोमा आउनु भएको छैन।
उहाँलाई च्याटबाटै लेख्दा पनि हुन्थ्यो के अरे, उहाँलाई केही छ? तपाईँ क्वेसनहरू चाहिँ च्याटबाट पनि गर्न सक्नुहुन्छ है। ल लेखनाथ सर चाहिँ आउनुभएको छ, उहाँलाई पनि स्वागत गरौँ है। उहाँले चाहिँ मार्केटिङ विषय पढाउनुहुन्छ। अब तपाईँको मार्केटिङसँग पनि केही सम्बन्धित कुनै कुरा छ भने त्यो पनि सोध्न सक्नुहुन्छ है। ल लेखनाथज्यू बोल्नुहोस् न त हजुर।
नमस्कार, म थोरै यहाँ चाहिँ सिस्टमको गडबडीले भनौँ अथवा केही अलिकति लेट भयो, sorry for being late, on टाइममा चाहिँ उपस्थित हुन सकिनँ। र यहाँ के के कार्यक्रमहरू भयो त्यसमा पनि मैले खासै सुन्न पाइनँ। त्यस कारणले गर्दाखेरि मसँग केही रिलेटेड कुराहरू छन् भने गर्न अनुरोध गर्दछु।
अनि च्याटहरू देख्नु भएको छ? च्याटहरू देख्नु भएको छ? च्याटिङ देख्नु भएको कि नै कन्फरेन्सको? हो र, ट्राई गर्नु पऱ्यो।
अरू विद्यार्थी साथीहरू केही छ भने भन्नुहोस् है, अहिले पछि फेरि भन्न ढिलो होला नि, हाम्रो लिमिटेसन छ फेरि यसमा।
ल के के आवश्यक छ सोध्नुहोस् न।
हार्दिक सर, बोमलाल सर, बोमलाल सर फेरि मैले नै एकछिन बोल्ने भएँ। अब सबैजना विषय विज्ञ नै हुनुहुँदो रहेछ, हामी त बोमलाल सरको मात्रै हेर्थ्यौँ पहिल्यैदेखि। सबैजनै भइसकेपछि हामीले एउटा चिजको लागि, डिजर्टेसनको लागि र प्रोपोजलको लागि चाहिँ तपाईँहरूकै भर पर्ने भयौँ हामी चाहिँ। अब कलेजले पनि गर्न त गर्ला, कलेजभन्दा हामीलाई तपाईँहरूकै आश छ। अब यो आश चाहिँ पुरा होस् भनेर भन्न चाहन्छु।
हुन्छ, धन्यवाद। हामीले सकभर टिम बनाएरै जान खोजिरहेको छौँ।
हजुर।
एमबिएस फर्स्ट सेमेस्टरको स्ट्याटिस्टिक्सको भिडियो भनेर यहाँ पनि कमेन्ट गर्नुभएको छ अशोक मेहताजीले। हाम्रो युट्युब च्यानलमा पनि धेरै आइरहेको छ। स्ट्याटिस्टिक्सको भिडियो ल्याउन हामीले धेरै प्रयत्न गरिरहेको छौँ। टिचरको खोजीमा छौँ, टिचरहरू अलि सजिलै उपलब्ध नभएको कारणले स्ट्याटिस्टिक्सको आउन सकिरहेको छैन। अब हाम्रो स्ट्याटिस्टिक्स सरको घर अलि टाढा परेको हुँदा उहाँले टाइम दिन सकिरहनु भएको छैन। इकोनोमिक्सको भिडियो हामीले दुईवटा ल्याइसकेका छौँ फर्स्ट सेमेस्टरको, तपाईँहरूले मन पनि पराउनु भएको छ सेमेस्टर। अब आउँदा दिनमा इकोनोमिक्सको भिडियो हामीले अझै बढी ल्याउने कोसिस गर्छौँ। सर इकोनोमिक्स पढाउने सर सागर पाण्डेजी क्याम्पसमा सहायक क्याम्पस प्रमुख पनि हुनुहुन्छ, उहाँ चाहिँ नि यसमा जोइन हुने कोसिस गरिरहनु भएको छ। प्राविधिक कारणले गर्दा उहाँ आइसक्नु भएको छैन। मैले उहाँलाई फोन गरी पनि रहेको छु, उहाँसँग डाइरेक्ट कुरा गर्नु पाउनुहुन्थ्यो। बाँकी रह्यो अब गणेश सरले इडी पढाउनुहुन्छ, इडीबाट केही माग्न चाहनुहुन्छ भने गणेश सरलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ। विशेष गरी तपाईँहरूले गणेश सरसँग बिजनेस प्लान माग्न सक्नुहुन्छ है, थर्ड सेमेस्टरमा जाँदाखेरि थर्डको कोही हुनुहुन्न होला, बिजनेस प्लानको अलि एक्सपर्टै हुनुहुन्छ है हाम्रो सर। अरू साथीहरू केही भन्नु छ भने भन्नुहोस्।
त्यो अलिअलि च्याटमा भएको क्वेसनहरूको पनि एन्सर दिनु होला त।
थ्योरी सब्जेक्टसँग रिलेटेड कोही टिचर हुनुहुन्छ भन्नुभएको छ। थ्योरी सब्जेक्टसँग रिलेटेड भनेको हाम्रो गणेश सर नै हो अहिले यहाँ उपलब्ध हुनुभएकोमा। अब बाँकी थ्योरी विषय भनेको कस्तो हुँदो रहेछ भन्दाखेरि सकभर युट्युबमा भिडियो बनाएर हाल्नु अलि डर लाग्दो पनि हुने, कमेन्ट कस्तो आउला के आउला भन्ने किसिमको पनि हुने कारणले गर्दा थ्योरीलाई अलिकति न्युमेरिकल 2 + 2 = 4 होइन, जसले जे कमेन्ट गरे पनि टेन्सन हुँदैन।
थ्योरीमा चाहिँ नि अलिकति कसैको लेभल नपुग्ने अथवा जति लेभल पुगे पनि अर्कोले अर्को, किन पर्सेप्सन भन्ने पढ्नु भएको छ तपाईँहरू ओबीमा, एउटाको पर्सेप्सन एउटा हुन्छ भने अर्कोको पर्सेप्सन अर्को हुन्छ। त्यो कारणले गर्दा पनि थ्योरीको हाल्न अलिक गाह्रो हुने रहेछ। तर पनि हामी थ्योरी विषय पनि कोसिस गर्नेछौँ। सेकेन्ड सेमेस्टरको पढाइ हुन्छ कि नै अब भन्नुभएको छ। सेकेन्ड सेमेस्टरमा अब हामीले एकाउन्ट र फाइनेन्सलाई जोड दिनेछौँ। अब तपाईँहरूको इक्जाम आइसक्यो होइन, त्यही भएर कति सम्भव हुन्छ, जब यो लकडाउन खुलेपछि इक्जाम तुरुन्तै हुने चान्सेस छ, जसले गर्दा अहिलेलाई भने अलिक कमै हुनसक्छ। तैपनि म अहिले सिबिपी एनालाइसिसबाट सुरु गर्दैछु। 18को ल्याएँ, 19को ल्याएँ, अब मोडल क्वेसन मैले ल्याउन तयारी गरिरहेको छु। मोडल क्वेसनको मैले सल्युसन गर्दैछु। गरिसकेपछि म तपाईँहरूको मोडल क्वेसनको पनि भिडियो ल्याउनेछु। धेरैको डिमान्ड पनि रहेको छ सिबिपीको मोडल क्वेसन। थेसिसको ओरिएन्टेसन भन्नुभएको छ, त्यो चाहिँ नि कति सम्भव हुन्छ त्यसको लागि सल्लाह गर्न सक्छौँ हामी। अडियो डिस्टर्ब भयो भन्नुभएको छ, ब्याकग्राउन्ड म्युजिक कृपया बन्द गर्नुहोला, कसैकोमा बजिरहेको जस्तो आवाज आइरहेको छ। एफआइएम इन्सुरेन्सको भिडियो भन्नुभएको छ, युट्युबमा मैले कमेन्ट देखिरहेको छु, इन्सुरेन्सको भिडियोहरू तपाईँले मागिरहनु भएको छ। इन्सुरेन्स त साह्रै सजिलो च्याप्टरमा पर्छ, क्वेसनमै फर्मुला हुन्छ, त्यो कारणले मैले नल्याएको। ठिक छ, म त्यो पनि ल्याउने प्रयास गर्छु। धेरै सजिलो, आफै पनि सजिलै सक्नुहोला भन्ने हिसाबले मात्रै मैले त्यो गरे हो, नल्याएको हो। Research methodology third semester class भन्नुभएको छ, त्यसको लागि हाम्रो रिसर्च सर हुनुहुन्छ, 15-20 वर्षदेखि रिसर्च पढाएर बस्नु भएको छ। उहाँसँग म कन्सल्ट गरेर केही चाहिँ नि गाइडलाइन सम्बन्धी केही कुराहरू र एउटा भिडियो बनाउने कोसिस गर्नेछु, जसले गर्दा अहिले फर्स्ट सेमेस्टर पढ्ने स्टुडेन्टहरूलाई थेसिस लेख्नमा केही सहायता होस्, कसरी जाने के गर्ने त्यो विषयमा म उहाँसँग सल्लाह गरेर एउटा विशेष क्लास मिलाउने व्यवस्था गर्ने कोसिस गर्नेछु। अरू गणेश सर भन्नुहोस्।
मैले सुनिरहेको छु, जो राम्रो कुरो छ। अब म मेरो आवश्यकता भयो भने म केही भनौँला। मैले थ्योरी विषय पढाउने भए मैले अलिकति सहज वातावरण र तपाईँसम्म आइपुग्ने अलि असहज भएको हुनाले त्यो एकजना भाइले भन्दै हुनुहुन्थ्यो स्ट्यान्डर्ड कस्टिङ र लेबर कस्टिङको चाहिँ भिडियो बनाउनु बरु होइन।
हजुर हजुर हजुर।
अब तपाईँलाई अलिकति ऊ भन्ने भए म आफैले नि गरिदिन्थेँ, तर त्यहाँ आउन अलिक असहज छ कि जस्तो मानेको छु।
अहिलेको इन्भाइरोमेन्ट अलिक गाह्रो छ। त्यसको भिडियो त तपाईँले फोर्थ इयरमा पढाउनु भएको छ नि होइन, बजेटिङ पढाउनु भएको छ, त्यो पनि मिल्छ।
हजुर।
यसरी बाँडेर क्लास ल्याउन सकियो भने अझै राम्रो हुन्छ। Thank you sir. Master बजेटको क्वेसन प्लिज भन्नुभएको छ। मास्टर बजेटको क्वेसन म अझै ल्याउने कोसिस गर्नेछु। मोडल क्वेसनमा भएको भन्नुभएको छ, मोडल क्वेसन त 19मा आएको भनिरहनु भएको छ, त्यसलाई पनि म ल्याउने कोसिस गर्नेछु। अरू अङ्कितालाई धेरै धेरै धन्यवाद है, सबैलाई धन्यवाद। त्यसमा पनि अङ्किताले विशेष गरी बुटोल एरियामा राम्रो चाहिँ नि हाम्रो च्यानलको बारेमा स्टुडेन्टहरूलाई भनिदिइरहनु भएको छ। अनि हाम्रो विनय चौधरी खोइ
विनय चौधरीको चाहिँ साउन्डमा प्रब्लम भयो अरे, अडियो सुनिएको छैन अरे उसकोमा।
फोटो त देखिरह। विनय चौधरी अत्तरियाबाट होइन? एकपटक को को कुन कुन डिस्ट्रिक्टबाट हुनुहुन्छ भन्नुहोस् न पालै पालो।
सर नमस्ते, बमला सर नमस्ते।
नमस्ते नमस्ते।
म चाहिँ सुर्खेतबाट सर, म महेन्द्र मल्टिपल क्याम्पस नेपालगञ्जमा पढ्दैछु। तपाईँको भिडियोबाट जस मलाई धेरै सहयोग भयो। मैले यो के अरे अगाडिको पिओएमहरू अनि यो तपाईँको भिडियो धेरै हेरेँ अनि यो एकाउन्टमा पनि धेरै भएको छ। म खासै कलेज त्यति राम्रोसँग जान पाएन, त्यही भएर यो भिडियोबाट धेरै सहयोग भएको छ।
हजुर हजुर
अनि यसमा यो हाम्रो मोडल क्वेसनमा थियो नि सर, यो उसको सेकेन्ड च्याप्टरको आएको छ नि हाम्रो
हजुर
15 मार्क्समा दिएछ केस एनालाइसिसमा होइन। यसको पनि यो अलिकति यो कन्फ्युज भयो कि यसलाई यो सेग्रिगेसन कस्टहरूको थियो नि,
हजुर।
अनि यो क्वेसनमा चाहिँ 15 मार्क्स चाहिँ यो।
त्यसको म तयारी गर्दैछु, त्यसको भिडियो 2-3 दिनभित्र आउँछ है।
अनि यो चाहिँ हाम्रो 15 मार्क्समा यो रहेछ, तर कोर्समा पनि धेरै बुकमा पनि त्यति धेरै मैले भेटाएन कि यसको लागि इलस्ट्रेसनहरू केहीहरू पनि।
हजुर हजुर,
अनि यसको भए अलि सजिलो हुन्थ्यो सर हामीलाई।
हुन्छ, म त्यसको बनाउँछु मोडल क्वेसन। ल सागर सर है,
खै कता हुनुहुन्छ?
ल कनेक्टिङ भन्दैछ।
ल सागर सर,
सागर सर हामीलाई सुनिरहनु भएको छ? सागर सर हामीलाई सुनिरहनु भएको छ?
भिडियो चाहिँ देखिएको छ तर अब के गर्नु, हिँडिराख्नु भएको छ।
सागर सर, सर यता अनलाइनमा छु भन्ने थाहा पाउनु भएन जस्तो छ। सागर सर हामीलाई देखिरहनु सुनिरहनु भएको छ? कनेक्टिङ टु अडियो भनेको छ।
सागर सर कम्प्लिट कनेक्सनमा हुनुहुन्न, उहाँ कनेक्सन हुँदैछ।
थर्ड सेमेस्टरमा गएर मैले अलिकति जानकारी दिन चाहेँ। थर्ड सेमेस्टरमा गएर जुन कम्पलसरी एकाउन्ट छ हाम्रो, कम्पलसरी एकाउन्ट मैले नै पढाएको पोर्सल क्लास, अब पनि म नै पढाउँछु। त्यसको कम्प्लिट भिडियो छ है। अब कहीँ कतै केही कमी छ भने डिमान्ड गर्दै जानु होला अहिले सेकेन्ड सेमेस्टर पढ्ने साथीहरूले, म त्यसको ल्याउनेछु। सँगसँगै थर्ड सेमेस्टरमा फाइनेन्स स्पेसलाइजेसन अन्तर्गत लगभग देशभरि नै कस्ट के अरे कुन फाइनेन्स अरे डेरिभेटिभ र कर्पोरेट फाइनेन्स मध्ये कर्पोरेट फाइनेन्स नै देशभरि नै पढाइ भएको अवस्था छ। कर्पोरेट फाइनेन्सको केही भिडियोहरू मात्रै मैले ल्याएको छु त्यहाँ, वारेन्ट कन्भर्टिबलमै फोकस गरेर त्यसैबाट केस आउँछ भनेर फोकस गरे हो, तर केस चाहिँ नि लिजबाट आएर अलिकति विद्यार्थीहरूलाई दुःख दिएको थियो। अब भने हुन्छ, अब भने मैले कर्पोरेट फाइनेन्सलाई फुल्ली ल्याउने कोसिस गर्नेछु, किनभने थर्ड सेमेस्टरमा मैले एकाउन्टको ल्याउन आवश्यक त्यति छैन, फोकस नै कर्पोरेट फाइनेन्समा हुनेछ मेरो। अलिकति दुःख त पाउनुभयो होला नि लिजबाट केस आउँदा?
लिजबाट आएको पनि सजिलै आएको थियो नि त सर,
सजिलै थियो, जोडेर आएको थियो विभिन्न क्वेसनहरू बुकबाटै,
जोडेर आएको थियो, त्यही भएर त्यति गाह्रो चाहिँ भएन।
त्यति गाह्रो भएन। फोकस नगर्ने होला, अलिक गाह्रो हो। अनि रविन्द्र चौहान, आफ्नो परिचय, आफ्नो जिल्ला, क्याम्पस नाम भन्नु त। तपाईँको आवाज आएन।
भात नपकाएको छु नि भन्दै आउँछु।
ल मैले अनम्युट गरिदिएँ, अब अनम्युट गरिदिएँ, अब हुन्छ, बोल्नुहोस् रविन्द्रजी।
सबैभन्दा टाढाको को हुनुहुन्छ यहाँ?
नमस्कार सर,
नमस्कार।
म चाहिँ रविन्द्र चौहान, रामग्राम 17 पिपरा यहाँबाट दिव्य ज्योति मल्टिपल क्याम्पसमै पढ्छु।
हजुर हजुर, मेरो विद्यार्थी है।
हजुरको प्रिय विद्यार्थी भन्नु पर्यो।
हजुर हजुर,
अनि पहिलेदेखि म सुनिरहेको छु कि बोल्न
मेरो विद्यार्थी अहिले तपाईँ मात्रै हो क्या यहाँ आफ्नो कलेजकोमा?
मलाई त्यस्तै लाग्छ। त्यो भेरिएन्स कुरा भन्नुभयो एउटा साथीले, साँच्चीकै भेरिएन्स मैले एउटा पनि बुझेको छैन सर। बाँकी एकाउन्टमा जुन बुझेको सेकेन्ड सेमेस्टरमा छ सबै आउँछ, केही त्यस्तो छैन।
हजुर,
अलिकति पनि भनौँ न एबिसी पनि बुझेको छैन त्यो भेरिएन्सको।
भेरिएन्सबाट। सर सुन्नु भएको छ है?
हजुर हजुर, सुनिरहेको छु, सुनिरहेको छु।
सुन्नु भएको छ है? तपाईँको जिम्मा है, स्ट्यान्डर्ड कस्टिङ तपाईँको जिम्मा है अब।
स्ट्यान्डर्ड कस्टिङको अब थुप्रै मेथडहरू पनि छन्, फर्मुला छ, टेबल छ, के के छ, तर एउटा पनि मैले थुप्रै अन्य युट्युबहरूबाट पनि सर्च गरेँ तर बुझिएन के।
हजुर
अलि फर्मुला मेथडबाट अलिक सजिलो हुन्छ।
अनि त्यो फर्मुला बुझेर कहाँ याद हुन्छ त, बुझिँदैन कन्सेप्ट। अब
तपाईँ कनेक्टिङ अडियो भनिरहेछ, के अडियोमा केही समस्या?
होइन, त्यो फर्मुलाको पहिला कन्सेप्ट बुझ्नुपर्छ होइन, अनि त्यसपछि अनि विभिन्न बुकहरूले विभिन्न तरिकाले दिएको छ
त्यही त।
तपाईँलाई हामी देखिरहेछौँ तपाईँको
होइन। अनि अब सजिलो तरिकाले अब सम्भव भयो भने एउटा भिडियो त्यसको लागि आउनेछ भन्ने कुरा चाहिँ छ होइन। अब म यहाँ बमलाल सरसँग समन्वय गर्दैछु। अब अहिले यो लकडाउनको अवस्थामा त्यति गाह्रो भयो, नत्र भने एउटा म आफै पनि बमलाल सरको संयोजकत्वमा मैले बनाउन चाहिँ कोसिस गर्नेछु। अब भाइ त हामी अब भेट भइरहने भएकोले त्यति बेला सोद्धा नै हुन्थ्यो होइन।
यो रेडमीको हो,
सर, म कल्पना नेउपाने।
रेडमी।
सर नमस्कार।
कल्पना नेउपाने कहाँदेखि? नमस्कार।
हजुर सर, म कपिलवस्तु बगदीदेखि। म पढ्ने चाहिँ काठमाडौँ सरस्वती मल्टिपल क्याम्पसमा पढ्छु। अहिले फोर्थ इयर हो, फोर्थ सेम।
ए हाम्रो शिवराज सरको कलेजमा,
हजुर शिवराज सर।
शिवराज सरको घर यहीँ मेरो घर नजिकै हो,
ए हो र?
राम्रै चिनजान छ।
ए हजुर हजुर, मेरो घर पनि त्यतै हो भन्दै हुनुहुन्थ्यो।
ल हाम्रो सागर पाण्डे क्यानल सेन्टर महलबारी त्रिवेणी सुस्ता गाउँपालिका महलबारीको प्रिन्सिपल हुनुहुन्छ र हाम्रो दिव्यज्योति क्याम्पसको सहायक क्याम्पस प्रमुख हुनुहुन्छ। उहाँ चाहिँ नि इकोनोमिक्सको सर हुनुहुन्छ। उहाँले मास्टर डिग्रीमा इकोनोमिक्स पढाउन लागेको लगभग हाम्रोमा क्याम्पस खुलेको कति 64 सालमा 62 सालमा हो सायद, एमबिएस खुलेको 62 64मा होला। त्यहाँदेखि उहाँले इकोनोमिक्स पढाउनु भएको छ। उहाँको दुईवटा भिडियो पनि आइसकेको छ। उहाँको अडियो अहिले बने जस्तो मैले मानेको छु। सागर सर, हामीले सुन्नुभएको छ? सागर पाण्डे सर, हामीले सुन्नुभएको छ?
सबै
सागर सर, अडियो आएको छ? सरको अडियोमा अझै समस्यै देखियो, आवाज गइरहेको छैन। अरू साथीहरूलाई केही सोध्नु छ? ल भन्नुहोस्। सबैभन्दा टाढाको को हुनुहुन्छ पश्चिमतिर? कैलाली लास्ट हो।
त्यत्रो पैसा
पूर्वतिर को हुनुहुन्छ?
पूर्व त ओर्ला छेउको म छु सर, इलाम।
हजुर, इलामबाटै?
हजुर।
इलामबाट भएपछि त पूर्व त सकियो है।
सकियो।
म पनि छु सर झापाबाट।
होला। हजुर हजुर। पश्चिमतिर
त्यतातिर अलि यसो प्रचार प्रसार गरिदिनु पर्यो है।
प्रचार प्रसार हुँदैछ सर, अब कलेज गइँदैन, यही युट्युबको भर परेर यसो अलिअलि दिँदैछ यसो, यही युट्युबको भर परेर पास गरियो। सरहरूको एकदम साथ सहयोग छ सर, हामीले प्रचार प्रसार पनि गरिरहेछौँ।
लाइक कमेन्ट गर्ने, सेयर गर्न नबिर्स्नुहोस्।
80% क्लास त एटेन्ड
त्यहाँबाट
सब भिडियो हामी लाइक कमेन्ट गरिरहेछौँ।
गर्नुभयो होला नि, 80% एटेन्ड गर्नुभयो है, कुरा ख्याल गर्नु होला।
मान्छे बढेर धेर
एटेन्ड चाहिँ मिलाएर मिलाएर गरियो।
मिलाएर होइन, हाजिर गरेरै पढेरै गर्नुपर्छ त्यो कुराहरू। 80% तपाईँ कलेज त जानुभयो होला, 20% नगएको कारणले युट्युबमै सहारा लिनुभयो होला। त्यसको लागि धन्यवाद। हाम्रो सागर सर खै अझै समस्या देखिन्छ। अनि शिव बजगाईजी कहाँबाट अरे?
उहाँको मैले अडियो अफ गरिदिएँ, अनम्युट गरिदिन्छु।
हेलो सर, नमस्ते।
नमस्ते।
म धनकुटाबाट हो सर।
धनकुटाबाट? ओहो, धेरै टाढा हुन्छ।
धनकुटा।
हजुरको चाहिँ कहाँ पो भन्नुभयो?
नवलपरासी बर्दघाट,
नवलपरासी।
प्रदेश नम्बर 5। तपाईँको धनकुटा हिलेसम्म पुगेको छु म अस्ति भर्खर।
ए, कहिलेतिर आउनुभएको थियो?
टुर आएको थियौँ एक दुई महिना।
ए।
गमला सर, म एउटा कुरा सोधेँ है फेरि।
हजुर हुन्छ।
सर, म नेपालगञ्ज पहिला त्यहाँबाट ट्रान्सफर भएर सुर्खेत आइसकेपछि मेरो कलेज पनि ट्रान्सफर गर्नुपर्ने होइन, अहिले थर्ड सेमिस्टरको लागि मैले सेकेन्ड सेमिस्टरको उहाँ गएर इक्जाम दिइरहेको छु।
अब जब यतै सुर्खेत ट्रान्सफर, नेपालगञ्ज महेन्द्र मल्टिपल क्याम्पसमा, अनि जब सुर्खेत ट्रान्सफर भएदेखि म पनि यतै सुर्खेत नै कलेज ट्रान्सफर गर्नुपर्ने भावना, यसको के छ, ट्रान्सफर गर्न त मिल्छ नि होइन सर हाम्रो?
हजुर हजुर, ट्रान्सफर गर्न मिल्छ। तपाईँले जस्तो अहिले सेकेन्ड सेमेस्टर हो,
हजुर, सेकेन्ड सेमेस्टर इक्जाम दिइरहेको छु।
तपाईँले सेकेन्ड सेमेस्टरको अब इक्जाम कहिले सकिन्छ, सकिएको कति 15 या 20 दिन छ है, त्यो वेबसाइटमा हेर्नु होला।
हजुर
15 या 20 दिनभित्रमा तपाईँले ट्रान्सफर गरिसकेको हुनुपर्छ, डिन कार्यालयबाट चिठी ल्याइसकेको हुनुपर्छ, नत्र मिल्दैन है।
हजुर। डिन कार्यालय भनेपछि यसको चिठी।
तपाईँले जस्तो जुन कलेजमा जाने हो त्यहाँको सहमति पत्र ल्याउनु पर्यो, अनि आफ्नो कलेजबाट ट्रान्सफरको एउटा पेपर बनाएर डिन कार्यालय काठमाडौँ कलेज जान्छ वा तपाईँ आफै गएर जसरी हुन्छ त्यो 15 या 20 दिनभित्रको डेडलाइन छ, त्यो भित्र गर्नुभयो भने ट्रान्सफर हुन्छ, नत्र ट्रान्सफर हुँदैन।
हजुर। ए त्यही त सर, अब नेपालगञ्ज अब हाम्रो हाजिरी पनि पुग्दैन, वहाँ गएर पढ्न सकिने कुरा भएन अब सुर्खेत यता ट्रान्सफर भइसकेपछि।
निश्चित टाइम तोकिएको छ ट्रान्सफरको लागि पनि, निश्चित टाइम हजुर, त्यसको लागि तपाईँले कलेज ट्रान्सफर गर्न सक्नुहुन्छ, तर अन्तिम इक्जाम सकिएको 20 दिनभित्र छ सायद है त्यो नियम।
ए हुन्छ सर,
त्यो कट्यो भने तपाईँले पाउनुहुन्न फेरि,
हस्, thank you sir.
त्यो नियम छ है, सेमेस्टरको नियम छुट्टै छ, जुन बेला मन लाग्यो त्यो बेला ट्रान्सफर हुन पाइँदैन। कमल गुरुङजी,
सर। सर नमस्ते।
तपाईँ कहाँबाट? नमस्ते।
सर म पोखराबाट सर।
पोखरा? मैले पोखराबाट कोही हुनुहुन्छ राखेँ।
हजुर, पृथ्वीनारायण क्याम्पस सर।
ए पृथ्वीनारायण क्याम्पस, हजुर।
हजुर सर।
तपाईँको पोखरा त हामी आएर 2-3 दिन बसेर फर्केको अस्ति भयो।
हजुर सर। सर एकदम thank you sir है, हजुरको भिडियोहरूको लागि सर।
ल, युट्युबमा राम्रो कमेन्टहरू गरिरहनुहुन्छ सधैँ, त्यही भएर मलाई नाम देख्दा याद आयो।
हजुर सर। सर यो के सर, यो मास्टर बजेटको के सर
हजुर हजुर,
एउटा प्रब्लम छ नि सर, तपाईँले सेयर गर्नु भएन क्या सर एउटा त्यो ब्यालेन्स सिटमा चाहिँ त्यो एकाउन्ट रिसिभेबलमा हुन्छ नि सर सेल्सहरू क्या,
कुन चाहिने? हजुर
अनि तर फेरि क्वेसनमा चाहिँ फेरि सेल्स दिएको हुन्न नि, त्यसलाई कसरी निकाल्ने क्या सर?
हजुर, त्यो खाले त्यो पहिला कसरी राखेको छ, के को कति पर्सेन्ट राखेको छ भन्ने हिसाबले क्यालकुलेसन गर्ने हो।
हो त्यो सर, त्यो खाले हो त्यो सर पर्सेन्टेजै थाहा भएन क्या सर।
जस्तै तपाईँको डिसेम्बर लास्टमा क्लोजिङ स्टक के को कति राख्यो भन्ने पर्सेन्टेज हिसाबले खोज्नु पर्ने हुन्छ।
हो त्यो सर अलिक कन्फ्युज भयो क्या सर त्यो प्रब्लम अलि।
ल, त्यो खाले मलाई फेरि रिमाइन्ड पनि गर्नु होला है।
हजुर सर।
ल, पहिलेदेखि स्कुलमा पनि सोधिराख्ने खाले क्वेसन।
अनि के सर यो अब सर हामीले के सर एउटा चुज अब थर्ड सेममा त जेस चुज गर्नुपर्छ क्या सर होइन, र एकाउन्टमा के सर
हजुर हजुर हजुर।
कुनले ठिक होला सर चुजमा सर, एकाउन्ट र फाइनेन्स?
अब यस्तो चारवटा विषय कम्पलसरी छ थर्ड सेमेस्टरमा है। एउटा चाहिँ नि तपाईँले फाइनेन्स लिन सक्नुहुन्छ, एकाउन्ट लिन सक्नुहुन्छ, म्यानेजमेन्ट लिन सक्नुहुन्छ, मार्केटिङ लिन सक्नुहुन्छ है।
हजुर सर। हजुर सर।
त्यसमध्ये अहिले देशभरि नै केही काठमाडौँका केही कलेजहरूमा दुईटासम्म सेक्सन बाहेक देशभरि नै कता कति आफूले एउटा आफै पढेर दिन्छु भन्ने हिसाबले लिएको बाहेक सबै चाहिँ नि फाइनेन्स नै भएको देखिया छ।
हजुर। हजुर सर।
अब जस्तो हाम्रो नेपाल कमर्स क्याम्पस शङ्करदेवमा त्यत्रो 22-24वटा सेक्सन हुँदा पनि जम्मा एउटा दुईवटा सेक्सन एकाउन्ट हुने, बाँकी सबै फाइनेन्स म्यानेजमेन्टतिर हुने देखिएको छ।
हजुर।
अब यसमा तपाईँ आफै भन्न सक्नुहुन्छ, अब म आफै फाइनेन्सको टिचर भएको कारणले फाइनेन्स राम्रो होइन मैले भन्न मिल्दैन है, फाइनेन्स नै राम्रो भन्नुपर्छ।
हजुर सर। हजुर सर।
तर पनि फाइनेन्सको मेन पावर बढी हुने अरूको कम हुने हुन्छ कि भन्ने त देखिन्छ नि त होइन र?
हजुर सर। हजुर सर, त्यो पनि हो सर।
ब्याङ्कहरू पनि मर्जमा गइरहेछन्, सङ्ख्याहरू घटिरहेछन् भने भोलि अहिले चाहिँ फाइनेन्सको मात्रै डिमान्ड आउला भन्ने त छैन। त्यो कारणले विचार पुर्याएर आफ्नो स्पेसलाइजेसन रोक्नुभयो भने
हजुर सर। हजुर सर।
म्यानेजमेन्टतिर जाँदा राम्रो होला, मार्केटिङतिर राम्रो होला। नेपाल त अब जसरी पनि विकसित मुलुकमा अगाडि बढ्नुपर्छ है, नेताहरूले राम्रो गरेदेखि।
हजुर सर।
अल्प विकसित देशहरू विकसिततिर विकासमुखी हुँदै विकसिततिर जाने हो। त्यसले गर्दा ती विषयहरू पनि म्यानेजमेन्ट मार्केटिङहरू पनि एकदमै राम्रो स्कोप भएको विषय हो जस्तो लाग्छ है मलाई।
हजुर सर।
फाइनेन्स पनि कम छैन, लास्टमा त फाइनेन्सलाई नै जोड दिनु पर्यो।
हजुर सर। हजुर सर, त्यो फाइनेन्स लिउँ कि भनेर सोच आएको थियो क्या सर।
त्यो त सबैको आउँदो रहेछ, देखियो नि देशभरि नै फाइनेन्स छ अहिले।
हजुर। अब थ्योरीहरू त साह्रै घोक्नु पर्ने सर, अब त्यही भएर सर।
अब प्रडक्ट लाइफ साइकल पढ्नु भएको छ नि तपाईँले, स्टार्ट फेज हुँदै ग्रोथ म्याचुरिटी हुँदै अब फाइनेन्स चाहिँ कहिले म्याच्योर भएर अनि फेरि झर्ने हो।
हजुर सर।
होइन र गणेश सर?
त्यो पनि होला। सङ्ख्यात्मक दृष्टिकोणले त फाइनेन्सका विद्यार्थीहरू धेरै नै छन्, एकाउन्टको अत्यन्त कम छ, त्यसपछि मार्केटिङ म्यानेजमेन्टको त साह्रै कम छ।
अब फाइनेन्सको म्यान पावर मार्केटमा फालाफाल हुने, मार्केटिङको एकाउन्ट्सको म्यान पावर नपाइने अवस्था, यदि टिचिङ फिल्ड रोज्नुहुन्छ भने त्यो अवस्था पनि है।
यो भएको हुनाले
अहिले नै तत्कालै हामीले एकाउन्टको टिचर खोजौँ, मार्केटिङको टिचर खोजौँ, हाम्रो एरियामा सम्भव छैन। फाइनेन्सको खोजौँ, एक एमएससी मास्टर डिग्री छन्। यी कुराहरूलाई पनि ख्याल गरेर तपाईँहरूले आफ्नो इच्छाको विषय के हो त्यो रोज्ने हो।
हजुर।
मधुसूदनजी,
सर नमस्ते। नमस्ते
मधुसूदन दाहालजी कहाँबाट हुनुहुन्छ?
सर, नमस्ते, म काठमाडौँबाटै हो सर।
ए काठमाडौँबाट। ए
उहाँ एकदम कमेन्ट गर्ने मध्येमा पर्नुहुन्छ होइन र?
हजुर।
कमेन्ट पनि गर्नुहुन्छ, सल्लाह सुझाव पनि दिइराख्नु भएको हुन्छ जस्तो लाग्छ मलाई।
मैले चाहिँ
सागर सरलाई
तपाईँको लगभग अहिले सेकेन्ड सेमेस्टर आएदेखि चाहिँ भिडियोहरू हेर्न थालिरहेको छु कि।
हजुर हजुर।
अनि अलि ठ्याक्कै तपाईँले भने जस्तो 80% हाजिर पुग्ने, 20% हाजिर नपुग्ने, त्यस्तो त्यस्तोले गर्दाखेरि राम्रोसँग क्लास लिन पाइएन। अनि के गरौँ के गरौँ, अब अगाडि बढाउँ कि नबढाउँ, अगाडि बढाउँ कि नबढाउँ भन्ने भइरहेको थियो।
हजुर हजुर
तपाईँ अलिकति भिडियो हेर्न थालेपछि अलि रिलिफ भइरहेछ मलाई चाहिँ।
हजुर हजुर
मेरो चाहिँ मेजर चाहिँ अर्कोतिर हो। म चाहिँ यो एउटा एकाउन्ट पनि अफिसहरूमा चाहिँ एकाउन्ट पनि चाहियो भन्ने हिसाबले जोइन गरेँ। अनि पढ्न गाह्रो होला गाह्रो होला गाह्रो होला जस्तो लाग्दा लाग्यो।
हजुर।
त्यहाँदेखि अनि तपाईँको भिडियो हेरेपछि अब चाहिँ कम्प्लिट गर्छु जस्तो लागिरहेछ मलाई।
ठिक छ, तपाईँको कमेन्टको लागि धन्यवाद। अब हामी कोसिस गरिरहेछौँ सकेसम्म धेरै सब्जेक्टहरू पनि कभर गर्ने भनेर। यहाँ एकजनाले कमेन्ट गर्नुभएको छ, अशोक मेहताले, बिबिए बिबिएस +2 का पनि भिडियोहरू ल्याउने कोसिस गर्नुहोला भन्नुभएको छ। अब हाम्रो क्याम्पसमा पनि यस सालबाट बिबिए भर्ना लिँदैछौँ, बिबिए आएको छ, बिबिएतिर पनि फोकस गर्छौँ। धेरै कुराहरू मिल्छ, एकाउन्ट फाइनेन्सको कुराहरू धेरै मिल्छ बिबिए बिबिएमतिर पनि। ल अब हामी कतिजना छौँ अहिले कनेक्टिङमा?
हामी अहिले 21 जना छौँ।
21 जना है। तर जति लिङ्क आएको थियो साथीहरू कनेक्ट हुन सक्नु भएको छैन। मैले त सबैको इमेल आइडी एउटा वर्ड फाइलमै जम्मा गरेर सेभ गरेर राखेको थिएँ रिक्वेस्ट पठाउनुको लागि। गणेश सरलाई स्ट्यान्डर्ड कस्टिङको जिम्मा आयो है सर,
अब त्यो लकडाउन खुलिसकेपछि त्यसलाई चाहिँ एकचोटि एक्सर्साइज गरौँला।
तयारी गर्नुहोस्। लकडाउन खुल्ने बित्तिकै दुई तिनवटा भिडियो कन्टिन्यू ल्याउन सकियो भने पनि भ्याइहाल्नुहुन्छ।
हुन्छ, त्यसलाई चाहिँ गरौँला। स्ट्यान्डर्ड कस्टिङ लेबर र अर्को हाम्रो मेटेरियल भेरिएन्सको दुईटा गर्नेछौँ।
हजुर। अनि यहाँ फर्स्ट सेमेस्टरको कोही हुनुहुन्छ? फर्स्ट सेमेस्टरको कोही हुनुहुन्न है? ल अब राम्रोसँग इक्जाम दिनुहोस् है, सफलताको शुभकामना। अब तपाईँहरूको जुन डिमान्ड अनुसार जुन रिसर्चको एउटा थेसिस कसरी लेख्ने भन्ने सम्बन्धी क्लास भन्नुभएको छ, त्यसको लागि हाम्रो एकजना सर हुनुहुन्छ टङ्क सुवेदी भन्ने, उहाँलाई मैले कन्सल्ट गरेर कतिसम्म सकिन्छ कोसिस गर्नेछु। त्यसै गरी एकाउन्टको स्ट्यान्डर्ड कस्टिङको बारेमा गणेश सरले म बनाउँछु भन्नुभएको छ। स्टार्टको लागि हामी चाहिँ नि कोसिस गर्नेछौँ एमबिएस फर्स्ट सेमेस्टरको लागि। त्यसै गरी थर्ड सेमेस्टरको त फाइनेन्स र एकाउन्ट त पहिले नै एकाउन्ट छ, फाइनेन्सको पनि कतिपय च्याप्टर मात्रै छ भने बाँकी म कम्प्लिट गर्नेछु। फर्स्ट सेमेस्टरमा एफआइएममा इन्सुरेन्सको भिडियो भन्नुभएको छ, त्यो म ल्याउने नै छु 2-4 दिनभित्र नै। अनि second semester account master budget भन्नुभएको छ, त्यो पनि म ल्याउने छु। एनालाइसिसको मोडल क्वेसन भन्नुभएको छ, त्यो पनि म ल्याउने छु। अरू इन्भेस्टमेन्टतिर केही खाँचो छ त फर्स्ट सेमेस्टर? बोल्न चाहनुहुन्छ भने भन्नुहोस् है, अडियो अनम्युट हुन्छ। विनय चौधरी, इन्भेस्टमेन्टमा केही कमी छ? चौधरी उहाँले सुन्नुभयो जस्तो छैन। ल अब अनम्युट गरिदिनु न सबलाई प्रदीप सर। अन्तिममा केही कुरा गरेर एन्ड गरिदिउँ आजलाई।
ल तपाईँहरू को कोलाई बोल्न मन छ बोल्नुहोस्, अनि त्यसपछि म टुङ्ग्याउँछु है। म सबैलाई अनम्युट गरिदिइसकेको छु।
ल केही छ भने अन्तिममा केही भने राख्नु। अब यो जुम एपबाट तपाईँहरूले कुरा जसले पहिलो पहिलो अनुभव लिनुभएको छ उहाँहरूले यसबाट आफ्ना साथीहरूसँग पढ्ने, स्क्रिन सेयरिङ पनि हुन्छ, यसमा स्क्रिन सेयरिङ गर्ने, पढ्ने गर्न सक्नुहुन्छ। आफ्ना थेसिस लेख्ने विद्यार्थीहरूले आफ्ना टिचरहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी सबैले एडप्ट गर्दै जानुपर्ने हुन्छ।
एकचोटि च्याटमा हेर्नु होला त।
क्वेसन 19 भन्नुभएको छ। र इन्भेस्टमेन्ट मोडल क्वेसन भन्नुभएको छ। इन्भेस्टमेन्टको मोडल क्वेसन आएको छ र? सेमेस्टरको मोडल क्वेसन आएको छैन।
क्वेसन हालिदिनु भनेको हो कि सर?
ए त्यो मलाई याद छ त्यो है, म त्यो मिलाएर म तपाईँलाई एउटा सम्भावित फेरि रिमाइन्ड पनि गराउनु होला है। रामकृष्ण खनालजीले भन्नुभएको रहेछ, यहीँ कुरा गर्नुभएको थियो।
बंद राक्षस पर प्रहार करने वाले वीरों, तुम दोनों कौन हो?
हजुरलाई रिमाइन्ड केमा गराउने, मेसेन्जरमा हो सर?
हुन्छ, मसँग एड हुनुहुन्छ।
होइन, सकेसम्म युट्युबमै कमेन्ट गर्नु होला कि।
हजुर हजुर, युट्युबमा अब यो छुट्टै छ र मिल्छ होला कि पर्टिकुलर भिडियोलाई होला कि उ गर्नुपर्ने होइन?
सच सच बताओ, क्योंकि संसार में केवल दो ही वीर ऐसे हैं जो मेरी काट सकते।
ऐसे कौन से वीर है वो?
श्री राम और लक्ष्मण।
यो भिडियो चलाएरै ब्याकग्राउन्डमा भिडियो चलाएर सुन्न दिनु भएन जस्तो हो।
आज सागर सरलाई भेट्न पाएन म।
तुम राक्षस होकर राम और लक्ष्मण को कैसे जानते हो?
मैं वास्तव में राक्षस नहीं,
ल रामायण चल्यो है।
यो छुट्टै कमेन्ट दिन्छ सर शब्द एकाडेमीमा।
इस ऋषि स्थूल शिरा के शाप से मैं राक्षस बन गया।
हजुर
और उन्होंने ही कहा था, जब श्री राम अपने भाई के साथ अपनी भार्या को ढूंढते हुए यहाँ आएंगे
लेखनाथ सर,
कसले हो?
तो वही तेरी विशाल भुजाएं काट कर अपने हाथों से तुम्हारे शरीर को अग्नि में
के बोल।
लेखनाथ सर।
भस्म कर देंगे, तब तुम मुक्त हो जाओगे। यदि तुम वही राम हो तो सच सच बताओ, मुझे तुम्हारी पत्नी के बारे में एक महत्वपूर्ण सूचना भी तुम्हें देनी है।
हुन्छ त, अब सबै सुरक्षित कायम राख्नु होला, हात धुनु होला, हमेसा बाहिर जान सकभर नजानु होला।
मैं ही राम हूँ भाई।
घरमा बस्दा मास्क लाउनु पर्दैन,
मेरी पत्नी के संबंध में महत्वपूर्ण सूचना क्या है?
भिडभाडमा जाँदा र तपाईँ आफू सङ्क्रमित छु भन्ने लाग्छ भने मात्रै मास्क लाउन अनिवार्य छ, नत्र मास्क लाउन आवश्यक छैन।
मुझे तो केवल इतना ही मालूम है कि रावण नाम का राक्षस मेरी पत्नी सीता को हरण करके ले गया है, परंतु वो कहाँ रहता है, कैसा उसका प्रभाव है, यह हम नहीं जानते।
आफ्नो सुरक्षा गर्नुहोला र सँगसँगै यो लकडाउनको समयलाई बढीभन्दा बढी युजफुल रूपमा प्रयोग गर्नुहोला भन्न चाहन्छु।
यदि तुम जानते हो तो कृपा करके उसके संबंध में हमें कोई सूचना दो।
ल के गर्ने अब, टुङ्ग्याउने हो?
अभी नहीं दे सकता।
हुन्छ।
मेरा ये राक्षसी शरीर शाप जनित है।
ल अब मैले भन्ने भनेको यो अब रेकर्डिङ भएको छ यो सबै कुरा है। मैले यो रेकर्ड गरेकोलाई पनि अपलोड गरिदिन्छु फेरि युट्युबमा।
ऋषि के शाप से मेरे सुंदर शरीर के साथ मेरा दिव्य ज्ञान और विज्ञान दोनों लुप्त हो गए।
अनि यसरी नै फेरि चाहिँ नेक्स्ट अब यो सायद यदि लकडाउन चाहिँ बढ्यो भने हामीले फेरि पनि यसरी यदि तपाईँहरूलाई चाहनुहुन्छ भने फेरि पनि यस्तो सेसनहरू गर्न सक्छौँ होइन।
यदि आप मुझे गड्ढे में डालकर मेरे इस शरीर का दाह करो तो ही मैं अपने वास्तविक गंधर्व रूप को प्राप्त हो जाऊंगा।
त्यस्तो लाग्यो भने चाहिँ भन्नु होला, अलिकति सङ्ख्या पुग्यो भने हामीले फेरि चाहिँ अर्को सेसन गरौँला। अनि यो रेकर्डिङ मैले अपलोड गर्छु, अब त्यहीँबाट पनि धेरैलाई चाहिँ सजिलो होला।
परंतु हम तुम्हें जीवित कैसे जला दें? हे राघव, इससे तुम्हें कोई दोष नहीं लगेगा।
अब आज अरू टिचरहरू पनि आउन खोज्नु भएको थियो, अब आउन सक्नु भएन होइन। नेक्स्ट टाइम चाहिँ हामीले अरू चाहिँ टिचरहरूलाई ल्याउने कोसिस गर्छौँ,
ब्रह्मा के वरदान के कारण मैं शस्त्र प्रहार से नहीं मारा जा सकता।
त्यसरी झन् सजिलो होला। एकजना अब टियुबाट नै अब स्कुल अफ म्यानेजमेन्टको डाइरेक्टर आउने कुरा थियो, तर उहाँको व्यस्तताले अलिकति भ्याउनु भएन होइन।
उसका एक ही उपाय है कि ऋषि धूल शिला के कथनानुसार अग्नि में जलाने से ही मैं इस विकराल शरीर के बंधन से मुक्त होकर
नेक्स्ट टाइम उहाँलाई पनि ल्याउने कोसिस गर्छौँ। र अनि लेखनाथ जी हजुरको केही छ अन्तिममा?
एउटा कुरा
असली शरीर को प्राप्त कर लूंगा।
म चाहिँ नि यो थेसिस कसरी गर्ने के गर्ने भन्ने बारेमा म चाहिँ एकजना विशेषज्ञ
इस समय मुझे दिव्य ज्ञान नहीं है।
हजुरको आवाजै
सरसँग पनि
शाप के कारण मेरा
आइरहेको छैन,
कुरा गरेर, विशेषज्ञ सरसँग कुरा गरेर एउटा कन्फरेन्स कलको व्यवस्था मिलाउने कोसिस गर्नेछु, यदि उहाँले मान्नुभयो भने है।
ज्ञान और विज्ञान दोनों ही नष्ट हो गए। ये अद्भुत कथा है, परंतु ये सत्य है।
उहाँहरूलाई रिक्वेस्ट गर्न चाहेँ।
मैं गण नाम का गंधर्व हूँ।
लेखनाथजी,
पूर्व काल में मैं बड़ा बली और पराक्रमी था। इतना सुंदर, इंद्र,
लेखनाथजी भन्नुहोस् ल, टुङ्गाउनुहोस्।
हजुर हजुर,
सूर्य और चंद्र की भांति मेरा शरीर मनोहर और तेजस्वी था।
यहाँ चाहिँ एकाउन्ट फाइनेन्सका कुरा भइरहेको, मार्केटिङ अबको चाहिँ देशले खास खोजेको खाँचो भनेको मार्केटिङको छ।
फिर भी मैं कौतुक के लिए भयानक राक्षसी रूप धारण करके ऋषि मुनियों को डराया करता था।
मार्केटिङ बिना पनि नहुने कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरूले कमसेकम मार्केटिङलाई पनि केही प्रायोरिटी दिउँ।
उससे मुझे आनंद मिलता था।
मार्केटिङ सजिलो विषय पनि हो, त्यसमा कठिन पनि हो र त्यो गर्नको लागि मार्केटिङ चाहिन्छ।
एक दिन धूलशिला नाम के एक तेजस्वी महर्षि वन में उनकी महत्ता जाने बिना मैंने उन्हें बहुत सताया।
र यो लकडाउनको लागि अब सबैले प्रचार प्रसार गरिरहेको छ, त्यही अनुसार चाहिँ गर्नु होला, बस्नु होला। भनेको धेरै कलेज क्याम्पस गएर जागिर गरेर अहिले पढ्न सकिनँ भन्न पनि नपाइने बेला पऱ्यो।
वो कुपित हो गए। उसी समय जल हाथ में लेकर और अग्नि को साक्षी करके उन्होंने मुझे श्राप दिया।
त्यही भएर धेरै कुराहरूलाई खोज अनुसन्धान गर्नु होला। थेसिस लेख्नेहरूले थेसिस मजाले लेख्नु होला। यही हो।
मैं तुझे श्राप देता हूँ कि ये भयानक रूप ही सदा
ल गणेश सर,
हजुर,
तेरे लिए असली रूप हो जाए
ल अन्तिम।
अब म यही मार्फतबाट जोडिएँ होइन, अनि विद्यार्थीहरूलाई आवश्यकता परेका कुन कुन विषयहरू हुन् र म आफ्नो आफूले सकेका कुराहरू अब सहयोग गर्ने कुरा छँदैछ।
और तू राक्षस रूप के लिए। मैंने के चरण पकड़े। विनती की उस श्राप से मुक्त होने का उपाय बता।
सबैलाई अब अहिलेको असहज परिस्थिति छ, असहज परिस्थितिमा सरकारले भनेका कुराहरूको पालना गरेर सुरक्षित रहनु होला सबै भन्न चाहन्छु।
उन्होंने कहा, हमारा श्राप विफल नहीं।
हामीलाई अहिलेसम्म चाहिँ रामायण सुनाउने चाहिँ अशोक मेहताजी है।
तुम्हारा सुंदर स्वरूप और दिव्य ज्ञान प्राप्त हो जाएंगे। एक बार मेरा इंद्र से युद्ध हुआ।
फेरि को सुरु भयो?
दीर्घ जीवन का वरदान प्राप्त होने के।
ल हुन्छ, अब ऱ्यापअप गरिदिनु।
ल हुन्छ है त। ल सबैलाई आउनुभयो, धन्यवाद। यतिजना भए पनि चाहिँ कुराकानी भयो।
समय दिनुभएकोमा सबैलाई धन्यवाद।
ल त छुट्यौँ है। ल मैले क्लोज गरिदिएँ अब।
धन्यवाद।
हस्, धन्यवाद।